आसन्न फागुन 21 को निर्वाचन नजिकै रहेका बेला आफ्नो निर्वाचन क्षेत्रका मतदाता तथा पार्टी सभापतिका रूपमा देशका सबैजसो निर्वाचन क्षेत्रमा जानुपर्ने भूमिकामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने यतिबेला अस्पतालमा उपचाररत रहेका छन्। सामान्य खुट्टाको चोट निको नभई अझ फैलिएपछि रविले अस्पतालमै बसेर उपचार गराउनु परेको हो। रवि अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत रहेको अस्पताल र उनको निजी सचिवालयले जनाएको छ। अस्पतालले रविको स्वास्थ्य अवस्था सामान्य रहेको बताएको छ। त्रिवी शिक्षण अस्पतालले एक विज्ञप्ति नै जारी गर्दै रविको स्वास्थ्य बारेमा जानकारी गराएको हो। हिजो साँझ भर्ना भएका उनको नसाबाट एन्टिबायोटिक्सको माध्यमबाट उपचार भइरहेको प्रवक्ता डाक्टर गोपाल सेडाईले जानकारी गराएका छन्। गत माघ 5 गते जनकपुरको कार्यक्रममा रविको देब्रे खुट्टामा चोट लागेको थियो। औषधि सेवनले सन्चो नभएर सेलुलाइटिस भएका कारण हाड जोड्ने विभागमा भर्ना गरिएको अस्पतालले जनाएको छ। अस्पतालले रविको खुट्टामा सेलुलाइटिस भएको बताएको छ। रासोपाले मध्य प्रदेशको राजधानी जनकपुर धाममा माघ 5 गते फागुन 21 को चुनावलाई लक्षित गर्दै आयोजना गरेको परिवर्तन उद्घोष सभाका क्रममा रविको देब्रे खुट्टामा चोट लागेको थियो। भिडमा हिँड्दा लागेको चोटलाई उनले सामान्य उपचार गराएर सामान्य नै माने। यसबीचमा उनी पर्सा र चितवन पनि पुगे। जनकपुरबाट उनी सहकारी प्रकरणको मुद्दाको तारिख र सुनवाईका लागि पर्सा र आफ्नो निर्वाचन क्षेत्र चितवन 2 गए। त्यहाँ उनले चिकित्सकको सल्लाहमा घाउ सुकाउन एन्टिबायोटिक औषधि खाए, तर घाउ निको हुनुको साटो झन फैलिँदै गएपछि 9 दिनपछि उनी त्रिवी शिक्षण अस्पताल पुगे। चिकित्सकले खुट्टाको संक्रमण बढ्दै गएर सेलुलाइटिस भएको बताएपछि उनी अस्पतालमा नै भर्ना भएका छन्। हाड जोड्ने रोग विशेषज्ञका अनुसार सेलुलाइटिस भनेको छाला र छालाभन्दा भित्रको बोसोमा हुने एउटा संक्रमण हो। सेलुलाइटिस सामान्यतया चोटपटक लागेर हुने गर्छ। चोटपटकपछि छालामा बाहिरी कीटाणु प्रवेश गर्यो भने यो समस्या देखिन्छ। चोटपटकपछि छालामा बाहिरको कीटाणु भित्र संक्रमण भएर हुने गर्दछ। छालाको संक्रमण बढ्दै गए अस्पतालमा नै राखेर उपचार गराउनु पर्ने चिकित्सकहरू बताउँछन्। यो रोग एन्टिबायोटिक औषधिबाट पूर्ण रूपमा निको बनाउन सकिने रोग हो। यदि समयमा नै एन्टिबायोटिक औषधि मार्फत उपचार भएन भने संक्रमण रगतमा फैलिने जोखिम हुने गर्दछ। चिकित्सकहरूका अनुसार सेलुलाइटिस भएको स्थानमा छाला रातो, सुन्निएको, तातो र दुख्ने लक्षण देखिन्छ। कतिपय अवस्थामा ज्वरो आउने, थकान महसुस हुने तथा संक्रमण फैलिँदै जाँदा छालामा रातो हुँदै जाने, पिप जम्ने र छाला कसिए जस्तो देखिन सक्छ। यसका लागि 5 देखि 7 दिन नसाबाट एन्टिबायोटिक औषधि दिएर उपचार गर्नुपर्छ। रगतमा संक्रमण फैलिन नदिन नै सेलुलाइटिस भएका बिरामीमा नसाबाट औषधि दिनुपर्छ। चिकित्सकका अनुसार उपचार नभए संक्रमण शरीरमा फैलिँदै गएर ज्यानै जाने जोखिम समेत हुने गर्दछ। संक्रमण रगतमा फैलिएर सेप्सिस भएर मृत्यु हुने जोखिम निम्त्याउन सक्दछ। छालाबाट सुरु भएको संक्रमण रगतमा फैलियो भने निकै जोखिमयुक्त हुने हुँदा यो समयमा आइसियु भेन्टिलेटरमा नै राखेर उपचार गराउनुपर्छ। समयमै उपचार नगरिएमा सेलुलाइटिस रगतमा फैलिन सक्ने, सेप्सिस, हड्डी तथा मांसपेशीमा संक्रमण पुग्ने जस्ता जटिल अवस्था निम्तन सक्ने चिकित्सकहरूको भनाइ छ। विशेष गरी मधुमेहका बिरामी, प्रतिरक्षा प्रणाली कमजोर भएका व्यक्ति, वृद्ध वृद्धा, बालबालिकामा यसको जोखिम बढी देखिने गरेको छ। यसको उपचार एन्टिबायोटिक औषधिबाट गरिने भएकाले समयमै उपचार गरे यो पूर्ण रूपमा निको हुने चिकित्सकहरू बताउँछन्। सेलुलाइटिसबाट बच्नका लागि छालालाई सफा र सुरक्षित राख्नु नै मुख्य उपाय हो। यो जीवाणुजन्य संक्रमण भएकाले घाउ वा चोटबाट बच्नु र तुरुन्तै उपचार गर्नु नै आवश्यक हुने चिकित्सकहरू बताउँछन्। रवि प्रतिनिधि सभा निर्वाचनमा चितवन 2बाटै उम्मेद्वार बनेका छन्। उनी यसअघि नै दुई पटक सोही क्षेत्रबाट सर्वाधिक मतान्तरले निर्वाचित भएका थिए। निर्वाचन क्षेत्र नम्बर 2 मा लामिछानेले तेस्रो पटक उम्मेदवारी दिँदै गर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीले नयाँ उम्मेद्वारलाई मौका दिएका छन्। काङ्ग्रेसले महिला अधिकार कर्मी तथा बालबालिकाको क्षेत्रमा 35 वर्षदेखि काम गर्दै आएकी मीना खरेललाई उम्मेद्वार बनाएको छ। यस्तै एमालेबाट युवा नेता अस्मिन घिमिरे उम्मेद्वार बनेका छन्। एमाले बागमती प्रदेश कमिटिका सदस्य रहेका घिमिरे जनवादी गायक हुन्। चितवन क्षेत्र नम्बर 2बाट यसअघि उम्मेद्वार बनेका कृष्णभक्त पोखरेल र रामप्रसाद नेउपाने उम्मेद्वार बन्न तयार नभएपछि एमाले युवा नेता घिमिरेलाई निर्वाचनमा उठाएको हो। यस्तै नेपाली कम्युनिस्ट पार्टीले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। चितवनको इच्छा कामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10वटा वडा रहेको चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने 2079 मङ्सिर 4मा भएको निर्वाचनमा 49,264 मत ल्याएर विजयी बनेका थिए। त्यसपछि उनी उप प्रधानमन्त्री एवं गृहमन्त्री बनेका थिए। वैधानिकता सकिएको नेपाली नागरिकता लिएर उम्मेद्वार बनेर विजयी भएको भन्दै सर्वोच्च अदालतको आदेशमा उनको संसद पद खारेज भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर पुनः नेपाली नागरिकता लिएका लामिछाने 2080 वैशाखमा भएको निर्वाचनमा पनि जिते। यसपटक उनले अघिल्लो पटक भन्दा बढी मत ल्याएका थिए। दोस्रो पटक निर्वाचित भएपछि पनि उनी उपप्रधानमन्त्री र गृहमन्त्री बने, तर सहकारीको रकम अपचलन अभियोगमा उनी विभिन्न जिल्लामा मुद्दा झेल्दै आएका छन्। रवि अहिले 5 जिल्लाका अदालत र उच्च अदालतबाट धरौटीमा छुटेर बाहिरैबाट कानुनी लडाई लडिरहेका छन्।